लोकसेवा आयोगको अनलाइन आवेदन पुराना युजर आइडी र पासवर्डबाट दिँदै हुनुहुन्छ भने आजको यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। यदि तपाईँ पुराना युजर आइडी र पासवर्डबाट लोकसेवा आयोगको अनलाइन आवेदन दिँदै हुनुहुन्छ भने यति कुरा ध्यानपूर्वक बुझ्नुहोला। सम्पूर्ण प्रक्रियाहरू यो भिडियोमा सिकाएको छ। यदि तपाईँले यति कुरा ध्यान दिनु भएन भने तपाईँको अनलाइन आवेदन रिजेक्ट हुने सम्भावना उच्च रहन्छ। धेरैजनाले गत वर्ष यति कुरा नबुझेर लुम्बिनी प्रदेश लोकसेवा आयोगमा पुराना युजर आइडी र पासवर्ड प्रयोग गरेका कारण धेरैजना व्यक्तिहरूको अनलाइन फर्म रिजेक्ट गरेको थियो। त्यो कुरा तपाईँलाई पनि थाहा नै छ होला। त्यो हिसाबले तपाईँले यो भिडियोमा डिटेल कुराकानी गरेको छ, एकदमै ध्यानपूर्वक बुझ्नुपर्ने हुन्छ र ध्यान दिएर तपाईँले नयाँ आवेदन दिन सक्नुहुनेछ। लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोग र सातवटै प्रदेश लोकसेवा आयोगको आजको यो भिडियोमा रहेर हामीले यदि तपाईँसँग पुरानै युजर आइडी र पासपोर्ट छ, योभन्दा पनि पहिले तपाईँले सङ्घीय लोकसेवा आयोग र सातवटै प्रदेश लोकसेवा आयोगमा आवेदन दिनुभएको थियो, अनलाइन आवेदन दिनुभएको थियो भने आजको यो भिडियोमा रहेर हामीले पुरानै तपाईँको युजर आइडी र पासपोर्टबाट कसरी अनलाइन आवेदन दिने त। नयाँ तपाईँले युजर आइडी र पासवर्ड बनाउन आवश्यक छैन। अब तपाईँले योभन्दा पहिला एकचोटि तपाईँले आवेदन दिइसक्नु भएको थियो भने अब त्यही युजर आइडी र पासवर्डको प्रयोग गरेर कसरी अनलाइन आवेदन दिने त सजिलै तरिकामा आजको यो भिडियोमा हामी डिटेल कुराकानी गर्नेछौँ। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। पुरानै युजर आइडी र पासवर्डबाट तपाईँले अनलाइन आवेदन दिनको लागि सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरहरू ओपन गर्नुहोला। मैले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्दैछु। तपाईँले आफ्नो मोबाइलमा भएको कुन ब्राउजर छ त्यो ओपन गर्नुहोला। जस्तै मैले यहाँनिर क्रोममा क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईँ यहाँनिर सर्च बारमा तपाईँ कुन प्रदेश लोकसेवा आयोगको अथवा कुन सङ्घीय लोकसेवा आयोगको तपाईँले चाहिँ फर्म भर्न खोज्दै हुनुहुन्छ त्यो कुराहरू तपाईँले यहाँनिर त्यो वेबसाइट सर्च गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ सङ्घमा हो भने psc.gov.np हान्दा भयो, अन्यको हो भने psc.gandaki, psc.madhesh, psc.bagmati, psc.karnali, psc.sudurpashchim भनेर सर्च गरेर तपाईँले टपमा आएको जुन वेबसाइट हुन्छ त्यसमा क्लिक गरेर अनलाइन आवेदनमा जानुपर्ने हुन्छ। तपाईँ कुन प्रदेशको हो त्यो प्रदेशको वेबसाइटमा जानुहोला। म तपाईँलाई चाहिँ आज गण्डकी प्रदेश लोकसेवा आयोगमा चाहिँ पुरानो युजर आइडी र पासवर्डबाट तपाईँले चाहिँ आवेदन कसरी दिने भनेर सिकाउने छु। सेम तरिका सम्पूर्ण प्रदेशको हो, कुनै पनि किसिमको फरक रहने छैन। फरक मात्र के हो भने तपाईँले कुन वेबसाइटमा जाने, कुन प्रदेशको हो त्यही वेबसाइटमा जाने हो, त्यति कुरा फरक हो। म तपाईँले गण्डकी प्रदेशमा गएर देखाउँछु, तपाईँले कुन प्रदेशको त्यो प्रदेश लोकसेवा आयोगको वेबसाइटमा जानुहोला। त्यसको लागि मैले यहाँनिर सर्च गरिदिन्छु। सर्च गरिसकेपछि तपाईँ कुन प्रदेशको फर्म भर्न खोज्दै हुनुहुन्छ psc dot त्यो प्रदेश राखिदिनु होला। मैले जस्तै psc.gandaki राखेँ। अब यति गरिसकेपछि तपाईँले कुन प्रदेशको सर्च गर्नुभयो त्यो प्रदेशको वेबसाइट टपमा आइहाल्नेछ। तपाईँले कर्णालीको सर्च गर्नुभएको बागमतीको psc.karnali, psc.bagmati हान्नुहोस्, टपमा यो वेबसाइट आइहाल्नेछ। अनि यसमा एकपल्ट क्लिक गरिदिनु होला। जुन प्रदेशको वेबसाइटमा तपाईँले सर्च गर्नुभयो त्यो वेबसाइट यसरी खुल्नेछ। खुलिसकेपछि तपाईँको सबैभन्दा माथि हुनेछ अनलाइन एप्लिकेसन अथवा अनलाइन दरखास्त फारम भनेर टपमा देखिहाल्नेछ। कुनै पनि प्रदेशको टपमा राखिएको छ। त्यसपछि तपाईँ यहाँनिर जुन अनलाइन एप्लिकेसन भन्ने अप्सन छ यसमा एकपल्ट क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँनिर यो अनलाइन आवेदन फारममा क्लिक गर्नुहोला। सबै प्रदेशको यहाँनिरको यो अप्सन छैन, यसमा चाहिँ आएछ। त्यसको लागि तै पनि आयो भने अनलाइन आवेदन फारममा क्लिक गर्नुहोला। अब यसरी क्लिक गरिसकेपछि यहाँनिर तपाईँको यस्तो किसिमको इन्टरफेस ओपन भयो। सम्पूर्ण प्रदेशको सेम यही किसिमको इन्टरफेस ओपन हुनेछ। तपाईँले यहाँनिर जुन पुरानो युजर आइडी थियो पुरानो युजर आइडी टपमा टाइप गर्नुपर्ने हुन्छ र त्योभन्दा तल तपाईँले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। यदि तपाईँले युजर आइडी र पासवर्ड दुईटै बिर्सिनु भएको छ भने फरगट कसरी गर्ने र आफ्नो युजर आइडी र पासवर्ड कसरी पत्ता लगाउने मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा भिडियो राखिदिनेछु। त्यो भिडियो अलरेडी बनिसकेको छ, तपाईँले त्यो चेक गर्न सक्नुहुनेछ। होइन तपाईँलाई याद छ भने यहाँनिर तपाईँले चाहिँ सर्च तपाईँले यहाँनिर टाइप गरेर राख्न सक्नुहुनेछ। अब जस्तै मैले यहाँनिर टाइप गरेर राखिदिन्छु होइन, तपाईँले पनि कुन हो त्यो राख्न सक्नुहुनेछ। मैले यहाँनिर राखिसकेँ आफ्नो युजर आइडी र यहाँनिर पासवर्ड। तपाईँले पनि सेम तरिकाले टपमा युजर आइडी र तल पासवर्ड राखेर बुझाउनुहोस् भन्ने अप्सनमा एकपल्ट क्लिक गरिदिनु होला। अब यसरी क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस ओपन हुनेछ है। अब ओपन भइसकेपछि तपाईँले यहाँनिर सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ भने यहाँनिर थ्री डट लाइन छ, यसमा एकपल्ट क्लिक गर्नुपर्ने हुन्छ। थ्री लाइनमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ मेरो प्रोफाइल भन्ने अप्सन छ, एकपटक यहाँ जानुहोला। यहाँ गइसकेपछि तपाईँले यहाँ आफ्नो सम्पूर्ण विवरणहरू ठिक छ कि छैन र कतै चाहिँ कुनै पनि डाटाहरू यहाँबाट चाहिँ हटेको छ कि त्यो कुराहरू चेक गर्नुपर्ने हुन्छ। त्यो तरिकाले तपाईँले सम्पूर्ण विवरणहरू यहाँनिर चेक गर्नुहोला र तपाईँले चेक गर्नै पर्ने भनेको एउटा चाहिँ तपाईँले यो सम्पूर्ण चेक गर्नुहोला। चेक नगरी नहुने भनेको एजुकेसन हो। र तपाईँले शिक्षामा क्लिक गरिसकेपछि यहाँ तपाईँले आफूले राखेका डकुमेन्टहरू तपाईँ देख्न सक्नुहुनेछ। मैले यहाँनिर देखाइसकेको छु। अब तपाईँले चाहिँ के हो भने प्रायः जसो डकुमेन्टहरू कहिलेकाहीँ चाहिँ हराएको हुनसक्छ। यसरी एकपटक चेक गर्नु होला, हाम्रो डकुमेन्टहरू यतै छ होइन। र तपाईँले यहाँ क्लिक गरेर हेर्न पनि सक्नुहुनेछ आफ्नो डकुमेन्टहरू हो कि होइन भनेर क्लियर तरिकामा होइन, चेक गर्न पनि सक्नुहुनेछ। र तपाईँले मैले अर्को अझ योभन्दा बेस्ट तरिका चाहिँ के सिकाउँछु भने सकेसम्म तपाईँले चाहिँ पुरानो डकुमेन्ट हो भने त्यो डकुमेन्टलाई यहाँबाट डिलिट भन्ने अप्सन छ, यसलाई डिलिट गरेर यहाँबाट हटाउनु भयो भने र चाहिँ नयाँ फेरि तपाईँले एसएलसीको एकपटक राख्ने र अर्कोचोटि त्योभन्दा माथिल्लो पटकको डकुमेन्टहरू राख्नुभयो भने तपाईँले अझ सहज हुनेछ। किनभने पुरानो डकुमेन्टहरूले कहिलेकाहीँ वेबसाइटमा काम नगरिरहेको अवस्था हुनसक्छ। त्यति गर्नुभयो भने तपाईँको कन्फर्म हुनेछ। त्यो हिसाबले त्यो पनि गर्न सक्नुहुनेछ। र यत्तिकैमा नहुने भन्ने चाहिँ होइन, तर त्यो गर्नुभयो भने बेटर हुन्छ भन्न खोजेको चाहिँ हो। त्यसको लागि तपाईँले मैले फेरि पनि भने यो पुरानो डकुमेन्टलाई यहाँ दुईवटा एसएलसीको मैले चाहिँ यहाँनिर +2 को मात्रै राखेको छु। तपाईँले एसएलसीको पनि र अर्को तपाईँ पढेको कुन हो त्यो राख्नुभएको छ, मलाई थाहा छ होइन। त्यो हिसाबले तपाईँले यहाँ दुईटालाई यहाँनिर डिलिट भन्ने अप्सन छ, डिलिट गरिदिनुहोस्। र तपाईँले यहाँनिर नयाँ थप्नुहोस् भन्ने अप्सनमा एकपल्ट क्लिक गरेर सुरुमा चाहिँ यो सम्पूर्ण एसएलसीको राखेर चाहिँ यहाँनिर तपाईँको एसएलसीको डकुमेन्टहरू तपाईँले राख्न आइहाल्छ। आउँदैन भने यसै भिडियोको डिस्क्रिप्सन बक्समा हामीले पुरै कसरी नयाँ युजर आइडी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले कसरी चाहिँ आवेदन दिने भन्ने भिडियो छ, त्यहाँ सम्पूर्ण प्रक्रियाहरू सिकाएको छ। त्यो भिडियोबाट पनि तपाईँले डकुमेन्ट राख्नहरू, फाइल साइज मिलाउनहरू सिक्न सक्नुहुनेछ। त्यो गरेर यहाँबाट तपाईँले बुझाउनुहोस् भन्ने अप्सनमा यहाँनिर यसरी क्लिक गरिदिनु होला सम्पूर्ण तपाईँ एसएलसीको पहिलो लटमा होइन। अनि बुझ्नेछ र एसएलसीको डकुमेन्ट यहाँनिर आइसक्नेछ। त्यसपछि तपाईँले पढेको के हो फेरि अब त्यो नयाँ थप्नुहोस् भन्ने अप्सनमा फेरि एकपल्ट यहाँनिर क्लिक गरिसकेपछि यहाँ सम्पूर्ण तपाईँ पढेको अब +2 हो कि डिप्लोमा हो कि त्यो कुराहरू राखेर यहाँनिर सम्पूर्ण डकुमेन्टहरू राखेर यसरी यहाँनिर बुझाउनु भयो भने अब त्यसपछि तपाईँको यहाँनिर एसएलसीको र त्योभन्दा पछि तपाईँले पढेको डकुमेन्टको दुईवटा डकुमेन्ट आइहाल्नेछ र क्लियर भइहाल्नेछ। अनि त्यसपछि अरू पनि चेक गर्नुहोस्, तपाईँको चाहिँ व्यावसायिक परिषदमा दर्ता थियो भने त्यो काउन्सिल छ कि छैन यहाँनिर होइन। तपाईँको आफ्नो कागजातहरू एकचोटि सर चेक गर्नुहोस्, सम्पूर्ण विवरणहरू ठिक छ कि छैन, कतै हरायो कि कहिलेकाहीँ नागरिकताहरू हराइरहेको अवस्था हुन्छ, त्यो हिसाबले तपाईँले यहाँनिर चेक गर्नुहोस्। र यति गरिसक्नुभयो भने तपाईँको धेरै चेक गर्न आवश्यक छैन, तपाईँले आवेदन दिनतर्फ जान सक्नुहुनेछ। आवेदन दिनको लागि यहाँनिर 3 लाइन छ, यसमा जानुहोला। यसमा गइसकेपछि रिक्त पद भन्ने अप्सन छ, यसमा जानुहोला। यसमा गइसक्नुभयो भने मैले यहाँ बिचमा एकपल्ट क्लिक गरिदिन्छु, यो ब्याक हुनेछ र तपाईँले कुन हो पढेको त्यो ठाउँमा जानुहोला। जस्तै यहाँनिर विभिन्न किसिमका पदहरू रहेको छ होइन, त्यो सम्पूर्ण पदहरूमा तपाईँले आवेदन दिन सक्नुहुनेछ। कहिलेकाहीँ यहाँनिर चाहिँ यो चाहिँ यहाँनिर सिरियल थोरै भ्याकेन्सी भएर एकै राउन्डमा देखिएको छ, तर कहिलेकाहीँ के हुन्छ भने धेरैवटा विज्ञापन भयो भने यहाँ तल 1 2 3 4 भनेर यसरी रहेको हुन्छ। तपाईँ पहिलो 1मा हुन सक्नुहुन्छ, कहिलेकाहीँ त्यही भएर 4-5 वटा भ्याकेन्सी मात्रै देखिएको हुनसक्छ। त्यो हिसाबले तपाईँले 2 3 4मा क्लिक गर्नुभयो भने सम्पूर्ण विज्ञापनहरू अगाडि बढ्न सजिलो हुनेछ। अब यति गरिसकेपछि तपाईँ कुन पदमा विज्ञापन दिने त्यो कुरा कन्फर्म तपाईँ अलरेडी नै थाहा हुन्छ। जस्तै मैले तपाईँलाई सब इन्जिनियरमा मैले आवेदन दिँदैछु होइन, त्यसको लागि मैले के गर्छु भने तपाईँ कुन हो त्यसमा जानुहोला। यहाँनिर अन्तिममा विस्तृत विवरण हेर्नुहोस् भन्ने अप्सन हुन्छ, त्यसमै क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ कुन पदमा दिने कन्फर्म हुनुहोस्, यहाँबाट हेर्नुहोस् र त्यसको अन्तिममा गएर विस्तृत विवरण हेर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। मैले सब इन्जिनियरमा दिँदैछु। अब त्यसको लागि यहाँनिर सम्पूर्ण विज्ञापनहरू के कति मात्रामा खुलेको छ देखाइरहेको छ होइन, खुल्लाको यति महिलाको यति भन्दैछ। अब तपाईँ चाहिँ कुन कुन हो त्यसमा टिक लगाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँनिर खुल्लामा टिक लगाएँ, अनि त्यसपछि गएर तपाईँ यदि महिला हुनुहुन्छ भने यहाँनिर महिलामा पनि टिक लगाउनुहोस् र त्यसपछि तपाईँ आदिवासी जनजाति हुनुहुन्छ भने त्यसमा पनि टिक लगाउनुहोस्। तपाईँले डकुमेन्ट राखेको हुनैपर्छ, त्यो कुराहरू तपाईँलाई थाहा नै छ होइन। र मैले यहाँनिर चाहिँ यति धेरै कुराकानी गरिनँ। विपन्न खसारे यो समूह कुन समूहमा पनि तपाईँ आवेदन दिने, कुन समावेशीमा पनि तपाईँ आवेदन दिन खोज्दै हुनुहुन्छ त्यसमा टिक लगाउने। सुरुमा खुल्लामा मात्रै दिनुहुन्छ भने टपमा खुल्लामा मात्रै टिक लगाउँदा भयो। तपाईँले कुनमा आवेदन दिनुभयो त्यही अनुसार तपाईँको चाहिँ भोलि समावेशी कोटा रहनेछ है। अब त्यसपछि यति गरिसके मैले खुल्लामा मात्रै टिक लगाएँ र तल सार्नु होला। तल सारिसकेपछि यो सुरुको आवश्यक छैन। यो भनेको न्यूनतम शैक्षिक योग्यताको सङ्ख्या के भन्दैछ, मैले चाहिँ सिभिल इन्जिनियरिङको फर्म भर्दैछु, मेरो इन्जिनियरिङ हो, मैले यहाँनिर इन्जिनियरिङ राखेँ, तपाईँको कुन हो त्यो राख्नु होला। न्यूनतम शैक्षिक योग्यताको मूल विषय भन्छ, के हो त मूल विषय त्यो राख्नु होला। अब मैले चाहिँ यहाँनिर चाहिँ सिभिल इन्जिनियरिङ राखिदिन्छु, तपाईँको चाहिँ कुन हो त्यो राख्नु होला। त्यसपछि गएर चाहिँ तपाईँको पढेको अनि परीक्षा केन्द्र कुन हो भन्छ, कहाँ हो भन्छ, यसमा क्लिक गर्नु होला। यो त डाइरेक्टली तपाईँको जुन ठाउँमा देखाउँछ त्यही राख्ने हो है। सङ्घको हो भने चाहिँ विभिन्न अप्सनहरू आउँछन् होइन, अन्य प्रदेशको हो भने त त्यही प्रदेश लोकसेवा आयोग भनेरै राख्ने हो, जुनसुकै सातवटै प्रदेशको। सङ्घको हो भने तपाईँ कुन ठाउँबाट कुन ठाउँमा दिने त्यो कुरा कन्फर्म भएर दिनु होला। सङ्घको हो भने परीक्षा केन्द्र मैले यहाँनिर पोखरा राखिदिएँ। अब यति गरिसकेपछि तपाईँले यहाँनिर म पिपिएससीको शर्त स्वीकार्न तयार छु भन्नेमा टिक लगाइदिनु होला। अब यो कन्फर्म छ होइन, तपाईँ खुल्लामा मात्रै आवेदन दिने हो, अरू सम्पूर्ण प्रक्रियाहरू ठिक छ भने यहाँनिर निवेदन दिनुहोस् भन्ने अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक सकेपछि तपाईको शुल्क भनेको यहाँनिर 700 रुपियाँ लाग्नेछ। अन्य समावेशी भयो भने 200 रुपियाँको दरले बढ्यो र तपाईको अन्य ठाउँमा अन्य प्रदेशमा छ त्यो आफ्नो प्रदेशको पैसा अनुसार फरक पर्न सक्छ। यो भनेको गण्डकी प्रदेशको हो। त्यो हिसाबले अब यति गरेपछि निश्चित हो निश्चितमा क्लिक गर्नु होला। ठिक छ भन्ने लाग्यो भने, होइन भने ब्याक गरेर रद्द गरेर अगाडि पनि बढ्न सक्नुहुनेछ। ठिक छ, यहाँनिर हाम्रो विवरण देखिसक्यो, ठिक छ है। अब यति गरिसकेपछि हामीले पैसा तिर्न पर्ने हुन्छ। पैसा कसरी तिर्ने? यहाँनिर थ्री लाइनमा फेरि क्लिक गर्नु होला। थ्री लाइनमा क्लिक गरिसकेपछि तल चाहिँ मेरो आवेदन भन्ने अप्सन छ, यसमा गएर तपाईँ चाहिँ तल सबै आवेदन भन्ने अप्सनमा जानुपर्ने हुन्छ। अब यति गरिसक्नुभयो भने यहाँनिर हामी चाहिँ हेरौँ हाम्रो आवेदनहरू अहिलेसम्म चाहिँ आवेदनहरू हाम्रो यहाँ पेन्डिङ एप्लिकेसनमा पनि तपाईँले देख्न सक्नुहुनेछ, तल पनि सिधै पनि देखिहाल्नेछ है। अब मैले यहाँनिर पेन्डिङमा गइनँ, तलै गएँ। हामीले यहाँनिर भरेको जुन हो त्यो टपमा आइहाल्नेछ। योभन्दा पहिला भरेका थिए भने पनि यहाँनिर देखिसक्नेछन् है। जस्तै देख्न सक्नुहुन्छ मैले यहाँनिर पहिला प्रदेश प्रशासनको फर्म भरेको कुरा यहाँनिर देखिसकेको छ। योभन्दा पछि अहिले भरेको टपमा देखिनेछ। अब पैसा तिर्न पर्यो। पैसा तिर्नको लागि यहाँनिर तिर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर बैङ्क छनौट गर्नुहोस्। बैङ्क छनौट गर्ने अप्सनमा दुईवटा प्रायःजसो अप्सनहरू रहेको हुन्छ। दुईवटा भनेको एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क, अर्को भनेको नेपाल ब्याङ्क। यदि तपाईँको सामु नजिकै राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्क कुन छ त्यो दुईटा मध्ये एउटा छनौट गर्नुहोला, तपाईँको घर नजिक भएको ब्याङ्क। मैले राष्ट्रिय वाणिज्य ब्याङ्क छनौट गर्छु। त्यसपछि गएर तपाईँले अनलाइन तिर्ने कि अफलाइन तिर्ने त्यो कुरामा कन्फर्म हुनुहोला। यदि तपाईँ अफलाइन तिर्ने नजिकै गएको ब्याङ्कमा गएर पैसा तिर्ने हो भने यहाँनिर अफलाइन भुक्तानीमा क्लिक गरेर अर्को भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यति गरिसक्नु भयो भने यहाँनिर टपमा हेर्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सन छ, यसमा एकपटक क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने अब तपाईँको यहाँनिर भाउचर जेनेरेट भइसक्नेछ। मैले यसलाई सेभ गर्छु। अब यसलाई मैले ओपन गरेँ। जेनेरेट हुँदाखेरि यहाँ सम्पूर्ण हाम्रो चाहिँ पैसा बुझाउनु कुराहरू डिटेल यहीँ छ। अब यसैलाई प्रिन्ट गरेर तपाईँ नजिकै रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर पैसा बुझाउनु भयो भने अलरेडी पेड भनेर देखाइहाल्नेछ। यो त थियो हाम्रो अफलाइन पेमेन्ट। अब हामीले अनलाइन पेमेन्ट कसरी गर्ने त त्यो प्रक्रिया सिकौँ। अघि हामीले अफलाइन पेमेन्टबाट अगाडि बढेका थियौँ। यदि तपाईँ अफलाइन पेमेन्ट गर्न चाहनुहुन्छ भने त्यो तरिकाले हामीले जुन सिकाए बमोजिम तरिकाले अफलाइनबाट स्लिप डाउनलोड गरेर प्रिन्ट गरेर नजिकको ब्याङ्कमा गएर बुझाउन सक्नुहुनेछ। तर तपाईँ अनलाइनबाट पैसा तिर्न खोज्दै हुनुहुन्छ भने यहाँनिर अनलाइन भुक्तानी अप्सनमा क्लिक गरिदिनु होला र यहाँनिर अर्को भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यति गर्नुभयो भने यहाँ विभिन्न किसिमका माध्यमहरू रहेका छन् पैसा तिर्नेहरू, कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती है। तपाईँ कुन माध्यम तपाईँले प्रयोग गर्नुभएको छ त्यो अनुसार तपाईँले पैसा तिर्नुहोला। यदि तपाईँ कनेक्ट आइपिएसबाट तिर्न खोज्दै हुनुहुन्छ भने यहाँनिर कनेक्ट आइपिएसमा क्लिक गरेर अगाडि बढ्नुहोला र तपाईँ ई सेवा हो भने ई सेवामा क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर कनेक्ट आइपिएसमा क्लिक गरेर अगाडि बढ्छु, तपाईँले पनि कुन हो, तपाईँ ई सेवाबाट हो भने पनि तपाईँ ई सेवामा क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। मैले कनेक्ट आइपिएसमा क्लिक गरेर यहाँनिर रकम भुक्तानी गर्नुहोस् भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अब यति गरिसकेपछि यहाँनिर तपाईँको चाहिँ युजर नेम र तपाईँको चाहिँ यहाँनिर जुन यहाँनिर दिएको यो क्याप्चा छ त्यो राख्नुपर्ने हुन्छ। मैले यहाँनिर चाहिँ आफ्नो युजर नेम राखिदिन्छु। अलरेडी युजर नेम यहाँनिर राखेँ र योभन्दा तल चाहिँ तपाईँको आफ्नो जुन यहाँनिर भएको जस्ताको त्यस्तै छ यो क्याप्चा, त्यो क्याप्चा तपाईँले यहाँनिर राख्न सक्नुहुनेछ। हामीले चाहिँ यो सम्पूर्ण क्याप्चाहरू राख्यौँ होइन। त्यसपछि गएर यहाँनिर साइन इन भन्ने अप्सन छ, यसमा एकपल्ट क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ है। माथि चाहिँ तपाईँको कनेक्ट आइपिएसको युजर आइडी, तल चाहिँ पासवर्ड। यति गरिसक्नुभयो भने यहाँनिर साइन इन भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अब तपाईँको सामु यस्तो किसिमको इन्टरफेस ओपन हुनेछ। ओपन भइसकेपछि यसलाई तल सार्नु होला र यहाँनिर डेबिट एकाउन्ट भन्ने छ। सिलेक्ट एकाउन्ट भनेको तपाईँले कुन ब्याङ्कसँग कनेक्ट आइपिएस लिङ्क गर्नुभएको छ त्यो ब्याङ्क यहाँनिर छनौट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिदिनु होला। मैले यहाँनिर एनआइसिएसियामा छनौट गर्छु, मेरो एनआइसिएसिया हो। त्यसपछि तपाईँले यहाँनिर सबमिट भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु होला। तपाईँले यहाँनिर सबमिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि के हुनेछ भने यो चाहिँ जुन प्रदेश लोक सेवा आयोगमा पैसा तिर्नको लागि जुन पैसा कट हुन्छ त्यसको लागि त्यहाँबाट चाहिँ एउटा चाहिँ कोड आउनेछ। त्यो कोड आइसकेपछि तपाईँले यहाँनिर कोड टाइप गरिदिनु होला। तपाईँको म्यासेजमा कोड आउनेछ, त्यो कोड आइसकेपछि यहाँनिर कोड टाइप गरिदिनु होला र तपाईँले सबमिट गरिदिनु होला। तपाईँको पैसा पेमेन्ट कार्य भइहाल्नेछ। मैले यहाँनिर मेरोमा चाहिँ अहिले अगाडि बढिनँ मैले चाहिँ होइन, तर तपाईँले चाहिँ त्यही गर्नु होला। अब तपाईँ यति गरिसकेपछि यहाँनिर सबमिट भन्ने बुझाउनु होला। त्यसपछि तपाईँको सामु एउटा म्यासेज आउनेछ कोड, त्यो कोड तपाईँले यहाँनिर कोड टाइप गर्नुहोस् भनेर कन्फर्मको लागि कोड दिनेछ। त्यो कोड राख्नुभयो र सबमिट गर्नुभयो भने तपाईँको पैसा तिर्ने कार्य सकिहाल्नेछ। यो तरिकाले तपाईँले अनलाइन आवेदनमा जुन दिनुभएको छ त्यसको अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ। र सेम तरिकाले तपाईँले इसेवाबाट पनि कनेक्ट आइपिएस छैन भने तपाईँले इसेवाबाट पनि तिर्न मिल्नेछ है। अघि हामीले कनेक्ट आइपिएसबाट पैसा तिरेर तपाईँले सिकायौँ र सेम तरिकाले तपाईँले इसेवामा गएर यसरी इसेवाबाट रकम भुक्तानी गर्नुहोस् भन्ने अप्सनमा गएर तपाईँले आफ्नो इसेवाको आइडी, इसेवा नम्बर र तल पासवर्ड राखेर पनि कन्टिन्यू अगाडि बढ्दै जानुभयो भने तपाईँको पैसा तिर्ने कार्य सकिनेछ। अहिले हामीले यो प्रक्रियाहरूतिर चाहिँ एप्लाई गरेनौँ, तपाईँले सेम तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। अब यति गरिसक्नुभयो भने पैसा तिरेको कार्य सकिहाल्नेछ है।
र तपाईले हेर्नको लागि तपाईले त्यो सम्पूर्णलाई ब्याक गरेर अथवा त्यसलाई चाहिँ फालेर तपाई चाहिँ यहाँ फेरि सेम आफ्नो प्रोफाइलमा लगइन गरेर यहाँ चाहिँ तपाई यहाँनिरको थ्री लाइनमा जानुभयो भने यहाँनिर तल चाहिँ सबै आवेदनमा जानुभयो भने यहाँ तल दिएको अनि तपाई यहाँनिर देख्न सक्नुहुनेछ तपाईको यहाँनिर आवेदन। तपाईले पैसा अहिले तिर्ने बित्तिकै यहाँनिर तिरिसकेको भनेर देखाउँदैन। केही समयपछि तपाईको चाहिँ यदि सक्सेसफुल भएको छ भने केही समयपछि यहाँनिर तिरिसकेको भनेर अप्सन देखाउनेछ। अहिलेलाई आत्तिन आवश्यक छैन। यो तरिकाले तपाईले यदि तपाईसँग पुरानो युजर आइडी र पासवर्ड छ भने यसरी अनलाइन आवेदन दिन सक्नुहुनेछ। र तपाई टोटल्ली नयाँ हो भने पनि यसै भिडियोको डिस्क्रिप्सन बक्समा सुरुबाट अन्तिमसम्म अनलाइन आवेदन दिने तरिका सिकाएको छ, त्यो आइडिया फलो गरेर आवेदन दिन सक्नुहुनेछ। आजको भिडियो यति नै लाग्छ। सम्पूर्ण प्रक्रियाहरू बुझ्नुभयो होला। अझै पनि बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् र यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखेको छ, त्यहाँ क्लिक गरेर हामी कहाँ जोइन भएर आफ्नो समस्या भन्न सक्नुहुनेछ। सकेसम्म तपाईँको समस्याको समाधान गर्ने प्रयत्न गर्नेछौँ। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट, जानकारी र ट्रिकसहित तपाईँको सामु भेट्नेछौँ। तबसम्मका लागि बाई।